कृष्ण दामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
र भागवत सुरुवात गरेर आज अन्तिम खण्डमा हामी उपस्थित भइसकेका छौँ। र सधैँ यति धेरै भक्तहरू त उपस्थित हुनुहुन्थ्यो, धेरै नै उपस्थित हुनुहुन्थ्यो, तर आज जति आजभन्दा अलिकति कम हुनुहुन्थ्यो केही मात्रामा भनी आजसम्म हामीले सुन्न नभ्याएको यो भागवतमा, श्रीमद् भागवत महापुराणमा हामीले के के को सारलाई सुन्यौँ त? अब यो अन्तिम कथालाई म श्रवण गर्न गइरहेको छु। प्रभु भगवान शौनकादि गरेका 88,000 ऋषिमुनिहरूलाई पौराणिक सुतजी नाम गरेका पण्डितजीले नैमिषारण्य नाम गरेको क्षेत्रमा आज्ञा गर्नुभएको र राजा परीक्षितलाई जगद्गुरु शुकदेव स्वामीले आज्ञा गर्नुभएको। महाराज, पहिलो हामीले महात्म्यमा भक्ति, ज्ञान र वैराग्य तीनवटा कथा पहिलो, दोस्रो र तेस्रो अध्यायमा। सबैभन्दा सुरुमा भक्ति प्राप्त हुनुपर्छ। भक्ति भनेको आमा हो, ज्ञान र वैराग्य भनेको दुईवटा छोराहरू हुन्। कलिको प्रादुर्भावले गरिकन आमा चाहिँ तरुणी अवस्थामा, वृद्ध हुनु भएको आमा चाहिँ तरुणी अवस्थामा आउनु र तरुणी अवस्थाका छोराहरू चाहिँ भगवत भक्तिको कृपाबाट भागवत सुनाएको प्रभावले गरिकन आमा चाहिँ पहिलाकै वृद्ध अवस्थामा जानु, छोराहरू चाहिँ वृद्ध अवस्थाबाट पहिलाकै यौवन अवस्थामा आउनुभएको अत्यन्त मार्मिक कथा थियो। यो कथाबाट हामीले के बुझ्यौँ त भनेर भन्दा सबैभन्दा सुरुमा हजुर हामी सबैमा भक्ति प्राप्त हुनुपर्छ। कुनै पनि काम गर्दा यदि भक्ति प्राप्त भयो भने त्यो काम बिग्रिँदैन, भक्ति यदि प्राप्त भएन भने काम बिग्रिन्छ। हाम्रो मन चाहिँ अन्तैतिर डुलेर कुनै काम गर्यौँ, हामी किताब चाहिँ यसरी पल्टाइरहेछौँ तर यो दिमाग चाहिँ मन चाहिँ अन्तैतिर घुमिरहेछ भने त्यो पढेर पनि कुनै अर्थ छैन। मैले हल्ला नगर्नु हल्ला नगर्नु भन्छु नि भक्तहरूलाई। म यो उच्च आसनमा बसिरहेको हुन्छु, ऊ यहाँ पर ऊ नानी बोलिरहनु भएको छ, यहाँ मैले देखिरहेको छु कि होइन? हो, मेरो ध्यान कहाँ गयो? त्यहाँ गयो। र मैले कथा वाचन गर्दा एउटा कुरा भन्नुपर्ने अर्को कुरातिर मेरो ध्यान जान्छ। त्यसैले भक्तहरू म प्रति हेरेर बसिरहनु भयो भने कुन कुन भक्तले सुनिरहनु भएको छ, कसरी सुनिरहनु भएको छ, त्यो प्रकारको भाव पनि मलाई प्राप्त हुन्छ। त्यसैले मैले हल्ला नगर्नु भनेर भन्छु। मैले भित्रबाट गाली गरेको थिएँ होइन है, फेरि किन गाली गर्नु? भगवानको कथा सुन्न आउनु भएको छ, भगवानको कथा सुन्ने प्यारा भक्तहरूलाई, भगवत प्रेमी भक्तहरू र यहाँहरूको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस् भनेर सधैँ कल्पना कामना गर्ने म व्यासाचार्य आसनबाट मकवानपुर जिल्लामा सबैभन्दा कम उमेरबाट मैले कथा वाचन गर्न थालेको आज 22-23 वर्ष भइसक्यो। र त्यो अवस्थादेखिका मैले धेरै आमाहरू यहाँ त कुनै नौलो हुन्न मेरो लागि, प्रायः सबै पुरानै हुनुहुन्छ। मैले धेरै देखेको छु, धेरै आमाहरू, दिदीबहिनी, दाजुभाइ सबै मैले चिनेको नै छु। तर मैले यो यहाँबाट भन्नुको तात्पर्य त्यही हो कि मन, जब यहाँहरूको मन चाहिँ भागवतमा प्राप्त होस् भन्ने मेरो भित्रबाट कामना हुने भएको हुनाले मैले बारम्बार आग्रह गरिरहेको हुन्छु। त्यसै कारणले प्रभु भगवान सबैभन्दा सुरुमा भक्ति प्राप्त हुनुपर्छ। भक्ति भएपछि बल्ल ज्ञान आउँछ र त्यो ज्ञानबाट वैराग्य सिर्जना गर्न सकिन्छ अनि यो संसारलाई बुझ्न सक्छौँ भन्ने कुराको महात्म्य थियो प्रभु भगवान। बेलुकाको महात्म्यमा यहाँहरूलाई हामीले सुनायौँ। र चारौँ र पाँचौँ अध्यायमा आत्मदेव ब्राह्मण धुन्धुलीको कथा, गोकर्ण र धुन्धुकारीको महिमा।
गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। बाबु एउटै भए तापनि कर्मको प्रादुर्भावले गरिकन धुन्धुकारी दुष्ट स्वभावको भयो र गोकर्ण ज्ञानी हुनुभयो। हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी गोकर्ण ज्ञानी हुनुभयो, पण्डित हुनुभयो, धेरै ज्ञान प्राप्त गर्नुभयो भने धुन्धुकारीले पाँचवटा वेश्यालाई लिएर आयो, घरमा राख्यो, चोर्ने काम गर्यो, नराम्रा कुकर्महरू गर्यो। पछि त्यही पाँचवटा वेश्याले त्यो धुन्धुकारीलाई मार्ने काम गरे र प्रेत योनि प्राप्त गरेर पछि गोकर्ण मात्रै थियो राजा परीक्षितको। उहाँले आफ्नो आत्मालाई परम ब्रह्ममा समर्पण गरिसक्नु भएको हुनाले मुक्ति प्राप्त गर्नुभयो भन्ने समनको कथा। त्यसै गरी मार्कण्डको चरित्र प्रभु भगवान, अनि त्यहाँबाट पुराणको महिमा, 18 पुराण, औपपुराणहरू, शास्त्रका खण्डहरू हजारौँ बताइएका छन् प्रभु भगवान। त्यसै गरी पुराणको सङ्ख्याको बारेमा प्रभुले बताउनुभयो। ब्रह्म पुराण 10,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, पद्म पुराण 55,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ र त्यसै गरी विष्णु पुराण 23,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, शिव पुराण 24,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ। महाराज श्रीमद् भागवत महापुराण 18,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, नारद पुराण 25,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, मार्कण्डेय पुराण 9,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, अग्नि पुराण 15,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, भविष्य पुराण क्रमशः 24,500 श्लोकले युक्त हुनुहुन्छ, ब्रह्मवर्तिक पुराण 18,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ। त्यसै गरी लिङ्ग पुराण 11,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, वराह पुराण 24,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, स्कन्द पुराण सबैभन्दा ठुलो 81,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ। त्यसै गरी प्रभु भगवान वामन पुराण 10,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, कूर्म पुराण 17,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, मत्स्य पुराण 14,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, गरुड पुराण 19,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ, ब्रह्माण्ड पुराण 12,000 श्लोक ग्रन्थले युक्त हुनुहुन्छ। यसरी 18,000 पुराणको सङ्ख्याको बारेमा पनि मैले यहाँहरूलाई श्रवण गराएँ भन्दै श्रीमद् भागवत महापुराण प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्म हामीले सम्पन्न त के भनौँ, हामीले समयले भ्याएसम्म र मैले मेरो दिमागले भ्याएसम्म यहाँहरूलाई कथा श्रवण गर्ने जमर्को गरेँ र मैले सुनाएँ। हाम्रो हेटौँडा 11 नवलपुरमा यो कथा वाचन मेरो पनि आफ्नो गोत्रीय बन्धु अन्तर्गत म पनि कौशिकीय गोत्र बिडारी र उहाँहरू पनि बिडारी, यो परिवारमा आएर मैले योभन्दा अगाडि पनि हाम्रो राजु बिडारीको घरमा पनि कथा वाचन गरेको थिएँ र मैले योभन्दा अगाडि काठमाडौँमा पनि एकचोटि अर्को बिडारीको घरमा पनि कथा वाचन गरेको थिएँ। जुन हाम्रो कौशिकीय गोत्रमा कथा वाचन गर्ने अवसर बिडारी र त्यसै गरी बुहारी नानी सुनिता बिडारीबाट यो कृपा प्राप्त भयो। दुःखको साथ भन्नुपर्छ, पिताश्री गोविन्द, स्वर्गीय गोविन्द प्रसाद बिडारी, उहाँको वैकुण्ठवास प्राप्त होस्। हेर्नुहोस् त कति पीडा यो गृहमा, यो घरमा। हुन त मैले कथामा धेरै श्रवण गराइसकेको छु, यो संसार यस्तै हो, हामीलाई चाहिँ त्यस्तो लाग्छ। अकालमा मृत्यु भयो, विभिन्न दुर्घटनामा मृत्यु भयो, विभिन्न प्रकारका दुर्घटनाहरू भए जस्तो लाग्छ। तर भागवत धर्मले भनेकै छ, जसले जति राखेको छ त्यति मात्रै प्राप्त गर्ने हो। जब एउटा टिकट काटेर हामी यहाँबाट काठमाडौँको निमित्त जान्छौँ, गएपछि ड्राइभरले ओह्रालिदिनुहुन्छ, ल तपाईँको टिकटको अवधि सकियो, यो भाडा सकियो भनेर। त्यस्तै हो, हामी आमाको गर्भमा जन्म लिँदा नै आएका छौँ कि यति वर्षसम्म चाहिँ तपाईँ यो पृथ्वीमा बाँच्ने हो र यो सिद्धिसकेपछि यो देहलाई त्याग गर्नुपर्छ भनेर त्यो लेखेरै आएको हुन्छ। कसरी प्राण जाने हो त्यो पनि लेखेरै आएको हुन्छ, कहाँ प्राण जाने हो त्यो पनि लेखेर आएको नै हुन्छ। जे भयो नहुनु थियो भइहाल्यो। नानी बुहारी सुनिता र त्यसै गरी माताश्री, साना छोराछोरीहरू, यहाँहरूले मनलाई कन्ट्रोल गर्नुहुनेछ। यत्रो भागवत यज्ञ प्रारम्भ गर्नुभयो, भागवतको कथा यहाँहरूले सुन्नुभयो, यहाँहरूको सम्पूर्ण मनोकांक्षा पुरा होस्। र प्यारो भाइ स्वर्गीय लक्ष्मण बिडारी, उहाँको न्वारनको नाम हो कामदेव बिडारी। उहाँको आत्मा यहीँ छ जस्तै लागिरहेको थियो मलाई। मसँग धेरै कुरा भएको, धेरै बोलचाल भएको, मसँग धेरै वार्तालाप भएको पनि भएको हुनाले पनि मैले प्यारो भाइलाई उद्धार गर्नको निमित्त म एउटा दाजु जसरी सुखदेव स्वामीले राजा परीक्षितको उद्धार गर्नुभयो, त्यसै गरी म पनि एउटा दाजुको यो व्यासाचार्यको यो व्यासपीठबाट प्यारो स्वर्गीय भाइ लक्ष्मण बिडारी उसको उद्धारको कामनार्थ मैले यो कथा श्रवण गराएको छु। पक्कै पनि यो कथा श्रवण गरेर प्यारो भाइ लक्ष्मण कामदेव उहाँको आत्माले वैकुण्ठ लोक प्राप्त गरोस्। पिताश्री स्वर्गीय गोविन्द प्रसाद बिडारी उहाँको आत्माले पनि वैकुण्ठ लोक प्राप्त गरोस्, भगवत कृपा प्राप्त होस्। म यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। र प्यारी छोरी स्तुति बिडारी पढ्दैछिन्, सानी नानी, उहाँको पनि मनोकांक्षा पुरा होस्, भगवत भक्तिमा मन लागिरहोस्। माताश्रीहरू आमाहरूप्रति गर्ने प्रेम श्रद्धा सदा सर्वदा अटुट रहिरहोस्। नानीका मनोकांक्षाहरू पुरा हुन्, विद्यामा सधैँ सफलता प्राप्त भइरहोस्, सधैँ सत्मार्गमा जाने त्यो अवसर प्राप्त होस्। छोरो सानो बाबु कृतन बिडारी र बाबुको पनि मनोकांक्षा पुरा होस् र पढ्नमा राम्रो हुनुहुन्छ बाबु र अझै प्रगति भएको देख्न पाऊँ र भगवत भक्तिमा सदा सर्वदा प्रेम लागिरहोस्। बाबाको पूर्ण रूपमा न्यानो माया प्राप्त नगरे पनि भगवान प्रभुको अवश्यमेव माया र प्रेम प्राप्त सदा सर्वदा भइरहोस्। कहिल्यै पनि नराम्रो बाटोमा यहाँहरू कसैको पनि मन नजाओस्। म यो व्यासाचार्य आसनबाट बारम्बार भगवान प्रभुलाई यही प्रार्थना गर्न चाहन्छु। जुन हाम्रो माताश्रीको ससुरा बुवा हुनुभएको स्वर्गीय त्रिलोचन बिडारी र त्यसै गरी माता जेठी माता स्वर्गीय रेणुका बिडारी र कान्छी माता कृष्ण माया बिडारी। बिडारी परिवार अत्यन्त ठुलो छ, हजुरहरू सबैलाई थाहा छ र मैले भनिसकेको छु। यो एक कुल मात्रै होइन, 21 कुल पितृको उद्धार हुन्छ यो भागवत लगाउनाले, भागवत श्रवण गर्नाले। र यो लेखेको मात्रै प्राप्त गर्न सकिन्छ, नलेखेको प्राप्त गर्न सकिन्न। हाम्रो राजेश दाजुको घरमा हेर्नुहोस् त, मण्डप बनेर पनि आमाले मलाई बारम्बार हजारचोटि भन्नुभएको थियो, तर सुनाउन पाइएन। उहाँको त्यस्तै लेखेको रहेछ। अब के गर्ने हामीले? तुरुन्तै कोरोना आयो, विभिन्न प्रकारका समस्याहरू प्राप्त भए। मण्डप निर्माण भएर पनि कथा वाचन नगरिकन उहाँ यो धरती छोडेर जानुभयो। उहाँलाई पनि म यो व्यासाचार्य आसनबाट सम्झन चाहन्छु। उहाँको पनि भगवान प्रभुमा कृपा प्राप्त होस्। मैले यहाँ भन्दै थिएँ, त्रिलोचन बिडारी, स्वर्गीय माताश्रीहरू रेणुका बिडारी र स्वर्गीय कृष्णमाया बिडारी। ल यहाँ मैले भनेको गलत पनि हुनसक्छ अलिअलि, यसलाई सुधार गरेर बुझ्नुहुनेछ भक्तहरूले। धेरै भाइ जस्तो रेणुकापट्टि माताश्रीप्रति र तीन भाइ छोरी, तीनवटी छोरीहरू कतिवटा जे होस् जति हुनुहुन्छ र जसको भगवान प्रभुको धाममा सवारी भएको छ, 7 जनाको मृत्यु भइसकेको भन्ने मैले बुझेको छु। उहाँहरू सबैको वैकुण्ठवास प्राप्त होस्। उहाँहरूको सन्ततिमा छोरा नाति पनाति जो जो जन्मिनु भएको छ, जो जो रहनु भएको छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। यहाँको पिताश्री घरको 8 नम्बरको हुनुहुन्थ्यो अरे भन्नुभएको थियो गुरुले हाम्रो, मैले गणेश गुरुलाई सोधेको थिएँ। र त्यसपछि ल जे होस् उहाँहरू परिवारको बाँकी रहनु नै हुने परिवारहरू छोरा नाति पनाति धेरै हुनुहुन्छ, सबैको मैले यहाँ नाम उच्चारण गर्न लागि भने आजको दिनमा सकिँदैन। त्यसैले उहाँहरू सम्पूर्ण परिवार जति हुनुहुन्छ रेणुका बिडारीबाट जन्मनुभएका सम्पूर्णहरूको जिउँदो हुनेहरूको सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट यो व्यासपीठबाट कामना गर्न चाहन्छु भने देवसान भइसक्नु भएको मृत आत्माहरूको पनि यो भगवत कृपाबाट सबैको मुक्ति प्राप्त होस्, म यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। त्यसै गरी अर्की माता स्वर्गीय कृष्णमाया बिडारी, उहाँहरूको 5 भाइ छोरा 1 भाइ छोरी हो कि अब त्यस्तै मैले जानकारी प्राप्त भएको छु। र यहाँ कुनै गल्ती भएछ भने पनि यहाँहरूले सचरी हुनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको म यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। र त्यसै गरी जति हाम्रो बिणारी परिवार हुनुहुन्छ, अब त्यहाँभन्दा माथिका परिवारहरू बुढा हजुरबा कुप्रा हजुरबा लगायत 21 कुल सम्पूर्ण कौशिकीय गोत्रमा देवसान हुनुभएका सम्पूर्ण मृत आत्माहरूको उद्धार होस्। यो व्यासपीठबाट, व्यासको प्रमुखबाट म कामना गर्न चाहन्छु। हजुरहरू सबैलाई भगवान प्रभुमा सदा सर्वदा मन लागिरहोस्, आफ्नो मनलाई आफैले सदा सर्वदा कन्ट्रोल गर्नुहोस्, भगवानको कृपा प्राप्त भइरहोस्, यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। र उपस्थित हुनुहुने भगवत अनुरागी प्यारा प्यारा भक्तहरू, हेटौँडा बजार वरिपरि रहनुहुने, नवलपुर वरिपरि रहनुहुने, लगायत सिक्रिनी वरिपरि रहनुहुने र त्यसै गरी यहाँ वरिपरि बसामाणीदेखि लिएर धेरै टाढा टाढा काठमाडौँबाट पनि भक्तहरू आउनुभएको छ। जति टाढाबाट आउनुभएको छ, जबै यो माइकको आवाज सुन्नुहुने भक्तहरूको पनि सम्पूर्ण भक्तहरूको उद्धार होस्, यहाँहरू सबैको मनोकाङ्क्षा पुरा हुन्, नवग्रह शान्ति रहोस् र यहाँहरूको घरमा कुनै अकालमा मरेका अथवा कुनै मृत आत्माहरू रहेछन् भने सम्पूर्णको यो भगवत कृपाबाट सबैको मुक्ति प्राप्त होस्। म यो व्यासाचार्य पीठबाट र उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको सबैको मनोकाङ्क्षा पुरा होस्, यहाँहरू कसैलाई पनि दुःख नपरोस् र सदा सर्वदा यहाँ हजुर हाम्रो घरमा भएका केही दरिद्रताहरू रहेछन् भने भागवतको अर्थ नै त्यही हो, घरबाट दरिद्रता हटेर जानु र मृत्यु भएका मृत आत्माहरूको उद्धार हुनु र घरमा रहेका सम्पूर्ण प्राणीहरूलाई सुख शान्ति र आनन्द प्राप्त, शान्ति प्राप्त गर्नु यो भागवतको लक्ष्य हो। यो सम्पूर्ण लक्ष्य पुरा होस्। म यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु, यहाँहरू कसैलाई पनि दुःख प्राप्त नहोस्। र यति टाढाबाट भागवत कथा श्रवण गर्न आउनुभएको छ। मेरा धेरै कथाहरू छन् नेपालमा र इन्डियाको विभिन्न ठाउँमा समेत मैले कथा वाचन गरिसकेको छु र त्यसैले वरिपरि मैले कहिल्यै पनि भुल्न सक्दिनँ। धेरै वर्ष अगाडिदेखि नै अत्यन्त राम्रो मिठा मिठा भजन कीर्तन सुनाएर यहाँहरूलाई दिउँसो त मैले भजन गाउनै दिन्न थिएँ, उहाँहरूलाई निन्द्रा पनि लाग्थ्यो होला बिचरा, कथा मैले भक्तहरूलाई सुनाउनै पर्ने र यो सार्वजनिक स्थल नभएको हुनाले मैले कथा वाचन गरेर सकेसम्म भक्तहरूलाई कथाको मार्मिकता बुझाउँ भन्ने मेरो लक्ष्य भएको हुनाले कम भजन र बेलुकाको समयमा अलि धेरै भजन श्रवण गराउन लगाएको थिएँ। र आदरणीय रमेश गुरु उहाँले चिन्हको लागि पनि म सबै भक्तहरूलाई आग्रह गर्छु, एकचोटि नमस्कार गरिदिउँ उठेर सबैले। हाम्रो रमेश गुरु अत्यन्त मिठो स्वरको ध्वनि, उहाँ यही हेनपा 5 निवासी हुनुहुन्छ र मेरो हरेक कार्यक्रममा अन्त कहीँ कार्यक्रम पऱ्यो भने पनि त्यहाँ अरूलाई मिलाएर आउनुहुन्छ र उहाँको पनि सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको म यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। त्यसै गरी अर्का हाम्रो गुरु हुनुहुन्छ, एकदमै मिठो बाँसुरीको आवाज सुनाउने हुने, इन्द्रेणी कार्यक्रममा पनि उतापट्टि जब कान्तिपुरमा इन्द्रेणीमा लगायत धेरै ठाउँमा बाँसुरी बजाएर रहनु भएको अत्यन्त विश्व प्रख्यात बाँसुरी वादक हुनुहुन्छ। उहाँ झापाबाट आउनुभएको छ एलपी गुरु, उहाँको पनि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। उहाँले पनि मलाई वचनबद्धता गर्नुभएको छ, राजन गुरुले कथा वाचन गर्ने बेलासम्म म जहाँबाट भए पनि आइपुग्छु भनेर उहाँले वचनबद्धता गरेर धेरैवटा कार्यक्रममा आइसक्नु भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायु। मेरो इच्छा चाहिँ एउटा के हुन्छ भने व्यक्तिको घरमा चाहिँ म सकेसम्म झाँकी देखाउँदिनँ। अब कसैले भक्तहरूले देखाउने इच्छा गर्नुभयो भने त कुनै कुनै झाँकी र हामी कृष्ण जन्म साधारण मात्रै झाँकी देखाउने गरेका छौँ, किनभने कथालाई डिस्टर्ब हुने भएको हुनाले कम गर्ने गरिन्छ र त्यसमा उहाँले झाँकीको काम पनि गर्नुहुन्छ, त्यो पनि खेल्नुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, मिठो भजन पनि गाउनुहुन्छ, प्याड बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, अत्यन्त मुसु मुसु हाँसिरहनुहुन्छ सधैँ हाम्रो रुद्र गुरु। उहाँको पनि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। उहाँ निजीगढ निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो शिवशरण गुरु, उहाँ यादव सम्प्रदायमा भए पनि हामी जस्तै गुरु हुनुहुन्छ। उहाँले कथालाई पनि केही रूपमा वाचन गर्न सक्नुहुन्छ र त्यसै गरी अत्यन्त राम्रो तबला बजाउनुहुन्छ। उहाँ तबलामा नै धेरै पढ्नु भएको, धेरै लामो समयसम्म अध्ययन गर्नुभएको सर्लाही निवासी हुनुहुन्छ।
जुन शिवशरण गुरु, उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। मलाई धेरै ठाउँमा उहाँले पनि यसै गरी अध्यात्म चिन्तनमा सहयोग गर्दै आउनु भएको छ। र त्यसै गरी हाम्रो शिवगुरु आउनु भएको छ, उहाँ त यहाँ स्थानीय पनि, हुन त हामी सबैजना स्थानीय नै हौँ र बारम्बार यहाँहरूले भजन सुनिरहनु भएको मिठो आवाजमा मेरो पनि धेरैवटा कथामा उहाँ प्रवेश गरिसक्नु भएको छ, उहाँले भजन गाइसक्नु भएको छ। उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट म कामना गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस महान कार्यमा जुन आत्माराम पराजुली गुरु सबैको गुरु हुनुहुन्छ, यस्तो उमेरमा पनि धेरै मन पराउनुहुन्छ र अध्यात्म चिन्तनमा हुनुहुन्छ। गाह्रो त मलाई गाह्रो नै भएको थियो, तर पनि राजन गुरुसँग पहिला पनि बसेको र फेरि बस्न पनि मन लागेको छ भनेर भन्नुभएको थियो। र त्यहाँबाट उहाँकै आफ्नै यजमानको घर पनि र त्यसपछि गणेशको भूमिका निर्वाह गर्नुहुने र बिहान बिहान हवन आदि कर्महरू, रुद्री आदि यज्ञ स्थापनाको कर्महरू, यज्ञाचार्यको काम कार्यहरू गर्नुहुने उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। त्यसै गरी मसँग रहनुहुने उपवाचक गुरु भोजराज अर्याल, जुन हेटौँडा 5 भैरव रोड लक्ष्मीनारायण मन्दिर समीपमा निवासी हुनुहुन्छ, उहाँले पनि आजभन्दा 10-12 वर्ष अगाडिबाट नै मसँगै निरन्तर उपवाचकको भूमिका निर्वाह गरेर मेरा कार्यहरूमा धेरै ठाउँमा सहयोग गर्दै आउनु भएको छ। बिच बेलुकाको समयमा मिठो मिठो कथा वाचन गर्नुहुने उहाँको पनि जो उपवाचक गुरु भोजराज अर्याल, उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्दै अन्त्यमा मेरो अरू कुनै पनि त्यस्तो इच्छा छैन। हुन त मेरो पिताश्रीले सायद यो कथा अझै अगाडि हुन्थ्यो होला, जुन मेरो पिताश्रीको देवस्थान भएको भर्खर 1 वर्ष मात्रै भयो र उहाँको 1 वर्षसम्म मैले कुनै पनि पूजा आराधना केही पनि नगरिकन पिताश्रीको शोकमा बसेको हुनाले उहाँको 1 वर्षको कार्य सम्पन्न भएपछि अनि मैले यो कार्यक्रम दिएको थिएँ। योभन्दा अगाडि नै मैले पहिल्यै चितवनमा कार्यक्रम दिइसकेको थिएँ र अरू दुईवटा कार्यक्रमलाई सम्पन्न गरेर अनि बल्ल यो कार्यक्रम मैले मिलाएको थिएँ। त्यसरी भएको हुनाले अनि मेरो माता पिता, घर परिवार, मेरो छोरा पनि छ, तर पनि सबै कुरा हुँदाहुँदै यो गृहस्थी जीवनको बारेमा मैले केही अध्ययन गर्ने मौका पाएको हुनाले परिवारलाई माया प्रेम आफ्नो ठाउँमा राख्दै यसै गरी भक्तहरूको साथमा अझै योभन्दा पनि प्रष्टसँग कथा वाचन गर्न पाइयोस्, भगवान प्रभुको कथा श्रवण गर्दा गर्दै यो देहलाई त्याग त गर्न पाइयोस्। भगवान प्रभु र सम्पूर्ण भक्तहरूसँग यही आशीर्वाद माग्दै अनि त्यसै गरी यसै गरी सारा हजुरहरू जस्ता हजुरहरूकै समीपमा अझै मिठो गरी यहाँहरूलाई कथा सुनाउन पाइयोस्, म यो भगवान प्रभुसँग यही कामना गर्न चाहन्छु। यो व्यासपीठबाट यहाँहरूले यो व्यासपीठमा राखिदिनु भएको छ र त्यो आसनको अहिलेसम्म मैले कुनै प्रकारको आफूले जानेसम्म अपहेलना गरेको छैन, नगरिकन आफ्नो सत्मार्गमा रहेर भगवत प्रेमी भक्तहरूको साथमा रहेर कथा सुनाउन पाऊँ, मलाई यति भए पुग्छ। र त्यसैले यो भगवत प्रेममा रहन पाइयोस्। आफ्नो बन्धुबान्धव, आफ्नो मातापिता, हजुरहरू सबैको आशीर्वाद मलाई रहिरहोस्, यति भए पुग्छ। भगवान प्रभुसँग यही प्रार्थना गर्दछु। र अब अन्तिममा हामीलाई मिठो भान्सामा भोजन गराउनु हुने हाम्रो भाउजू, उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। त्यसै गरी यो अत्यन्त राम्रो मण्डप निर्माण गर्नुहुने हाम्रो पिताश्रीहरू, जुन भागवत वाचन गर्नको निमित्त आजभोलि यस्तो मण्डप यत्र तत्र पाइँदैन, एकदम कम मात्रामा पाइन्छ। यो मण्डप निर्माण गर्नुहुने पिताहरू, माताहरू, सहयोग गर्नुहुने व्यक्तित्वहरू र टेन्टका सामानहरू र साउन्ड सिस्टमबाट हेर्नुहोस् त, यो एकछिन मात्रै साउन्ड सिस्टम बन्द भयो भने म यहाँबाट बोल्न सक्दिनँ, साउन्ड बन्द हुन्छ, भक्तहरूलाई मैले कथा सुनाउन सक्दिनँ। त्यसैले हाम्रो साउन्ड सिस्टमको प्यारो भाइ र उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। भान्सामा रहनुहुने, प्रत्येक दिन भक्तहरूलाई भोजन गराउनुहुने, पछाडि क्याटरिङको काम गर्नुहुने हाम्रो दाई भाउजूहरू जति रहनुहुन्छ उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्न चाहन्छु। मैले भन्न छुटेका कोही व्यक्तित्वहरू छन् भने पनि मेरो मनबाट नै मैले सबैलाई सम्झिएको छु। यो व्यासाचार्य आसनबाट सबैलाई शान्ति प्राप्त होस्, सबैलाई कल्याण होस्, सबैको परिवारमा सुख प्राप्त होस्, यो व्यासाचार्य आसनबाट कामना गर्दै श्रीमत हाम्रो क्यामराम्यान उहाँ हेर्नु हो बाबु, अगाडि क्यामेरा खिचेर हेर्नुहोस् त, सबैलाई नेटको माध्यमबाट सबैतिर पुर्याउनु हुने र फोटो खिच्नुहुने भाइहरूको पनि उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको यो व्यासाचार्य आसनबाट कामना गर्दै श्रीमद् भागवत महापुराण मैले श्रवण गर्दा भक्तहरूलाई कति गाली गरेँ होला, कति केही वचनहरू बोलियो होला यो आसनबाट, तर मैले भित्रबाट कहिल्यै बोलेको हुन्न। मैले बाहिरबाट मात्रै भक्तहरूलाई कन्ट्रोल गर्नको निमित्त कति शान्त हुनुहुन्छ अहिले, हो कि होइन? हो, यस्तै शान्तमा कथा वाचन गर्न चाहने मेरो स्वभाव भएको हुनाले त्यसैले मैले गाली गरेँ होला। हजुरहरूलाई केही त्यसो तिखो केही बिजेको छ भने राजन गुरुले कथा वाचनमा भन्नुभएको होइन है, हाम्रै लागि भन्नुभएको हो भनेर यहाँहरूले लिइदिनु हुनेछ। मैले कुनै त्यस्तो केही यहाँहरूलाई कठोर बोल्ने मेरो मनसाय छैन। यदि बोलेको रहेछु भने क्षमा याचना गर्दै यो घरको सम्पूर्ण परिवार र त्यसै गरी बन्धुबान्धव, भाइ भतिजा, छोरो, नाति पनाति सारा सम्पूर्ण सबैलाई कल्याण होस् भन्ने कामना गर्दै श्रीमद् भागवत महापुराण यथामति विस्तार वर्णन भयो। हरे नमः परमात्मने नमः। एउटा मिठो भजन हाम्रो गुरुबाट श्रवण गर्नेछौँ र त्यसपछि अनि हामी भागवतमा तिल अर्पण गर्नेछौँ। सबै कर्ताहरू आफआफ्नो ठाउँमा बसेर तिल चढाउनु पर्ने हुन्छ। दुईटा भाँडो चाहिन्छ, एउटामा तिल लिने र अर्कोमा चढाउने। र हाम्रो माताश्री, घरको माताश्री राधिका आमा, सुनिता बुहारी र छोरो र छोरी मेरो दायाँपट्टि आएर मेरो दायाँपट्टिबाट उठेर तिल चढाउनु हुनेछ एकछिनपछि है। र त्यसपछि अरू भक्तहरू मेरो बायाँपट्टिबाट चढाउनु हुनेछ। अरू चाहिँ आफ्नो आसनमा बसेर तिललाई अर्पण गर्नुहुनेछ। र पछि कर्ता परिवार मण्डपभित्रको कर्ताले यहाँ चढाइसकेपछि लाइनबद्ध ढङ्गले हामी यहाँबाट यहीँ भागवतमा आएर तिल चढाउने व्यवस्था गरेका छौँ। र आज एकादशीको दिन सबै भक्तहरूलाई म टीका पनि लगाइदिनेछु।
मकवानपुर जिल्ला हाम्रो हो ठाम, मकवानपुर जिल्ला हाम्रो नवलपुर हो ठाम, त्यसमा आसीन गुरुदेवको राजन प्रसाद नाम, त्यसमा आसीन गुरुदेवको राजन प्रसाद नाम। यो कलीमा भागवत क्या बात, सबैलाई धन्यवाद। यो कलीमा भागवत क्या बात, भण्डारी परिवारका सबैलाई धन्यवाद, भण्डारी परिवारका सबैलाई धन्यवाद। तबलामा बसेका छन् शिवशरण दाजु, तबलामा बसेका छन् शिवशरण दाजु, भागवतको भजन गाउँछु शिव कुमार नाउँ, भागवतको भजन गाउँछु शिव कुमार नाउँ। यो कलीमा भागवत क्या बात, भण्डारी परिवारका सबैलाई धन्यवाद। यो कलीमा भागवत क्या बात, भण्डारी परिवारका सबैलाई धन्यवाद, भण्डारी परिवारका सबैलाई धन्यवाद। स्थल झिलिमिली स्वर्गै भाछ जस्तो, यज्ञ स्थल झिलिमिली स्वर्ग भाछ जस्तो, सबै प्रेमी स्वाभिमानी देवलोक जस्तो, सबै प्रेमी स्वाभिमानी देवलोक जस्तो यो कलीमा भागवत क्या बात, भण्डारी परिवारका सबैलाई धन्यवाद। यो कलीमा भागवत क्या बात, भण्डारी परिवारका सबैलाई धन्यवाद। नवलपुरका प्रेमीलाई धन्यवाद, नवलपुरका प्रेमीलाई धन्यवाद, भण्डारी परिवारका सबैलाई धन्यवाद। श्रीमद् भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, यस घरका कुलदेवताहरूको, सबै पितृ आत्माहरूको, सबै भागवत प्रेमीहरूको।
केमा दिनुभयो? हुन्छ, सिङ्गल त्यो पछाडि।
कति राम्रो मथुरा नन्द गाउँ, कृष्ण रामाका गाउँ, कृष्ण भइगयो नि। कृष्ण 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 भइगयो नि। कृष्ण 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 भइगयो नि। आसेनी बोले नि नपैना हुने, आसेनी बोले नि शरण बस्न हाम्रा देव राधा कृष्ण रमण पर्छौ तिम्रै शरण बस्न हाम्रा देव राधा कृष्ण रमण पर्छौ तिम्रै शरण। ए धान रोपे धान फल्छ कि ए धान रोपे धान फल्छ, ए मकै रोपे मकै, धान रोपे धान फल्छ, मकै रोपे मकै, सत्कर्मले सत्कर्म मिल्छ। अनि यसको अर्थ के हो थाहा छ? बाउले जाँड खाएर हिँड्न थाल्यो भने छोरछोरीले मैले नि खाना हुन्छ, के गर्ने यस्तै हो भन्न खोज्छ है। त्यही भएर सकेसम्म बाबुआमाले खाइदिनु हुँदैन है। हे धान रोपे धान फल्छ, मकै रोपे मकै, सत्कर्मले सत्कर्म मिल्छ। हे असत्यले असतै धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? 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 धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा?
हरि ओम। ल आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सबै आफ्नो आसनमा बसौँ, सबैजना बसौँ है त। तिल चढाउनु हुने भक्तहरू सबैजना आफ्नो आसनमा बसौँ, सबैजना। ठिक्क भइसक्यो नि अब त है, त्यही भएर मैले भजनलाई सुरुवात गर्न ल भनेको। ल सबैजना बसौँ, आफ्नो आसनमा बसौँ। ल अब तिललाई लिएर हात जोडौँ, यसलाई उठाउँ, हातमा उठाउने, लिएर हातमा लिएर हात जोड्ने। ल मनमा नै ओम नमो भगवते वासुदेवाय, अन्त ध्यान दिने होइन है। ओम नमो भगवते वासुदेवाय यो मन्त्र सबैले सम्झेर सबै।
शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभां श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ॐ वीणा जन्म संसार बन्धनात् अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे सर्वशः युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभासतः धर्म सर्वधर्माणां भवतां देवदेवमनन्तं पुरुषोत्तमं ध्यायस्तुवन्नमस्यस्य यजमानस्तमेव सः कार्तिको भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं समय सर्वधर्माणां धर्मोऽधिकतमो मत परमं यो महत्ते।
अब दाहिने हातले साइली औँला, माझी औँला र बुढी औँलाले उत्तानो हात पारेर चढाइरहने है त, एउटा भाँडोबाट अर्को भाँडोमा चढाइरहने।
ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ विश्व भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अभय पुरुषः नारसिंह बभू श्रीमान् केशव पुरुषोत्तमाः सर्वः सर्वशिवस्थानर्भूतादिर्निरव्ययः सम्भवो भावनो भर्ता प्रवर प्रभुरीश्वराः अनादिनि धनोदाता विधाता धातुरुत्तमाः अग्रह्य शाश्वता कृष्णो लोहिताक्ष प्रतरधनः प्रभु तस्रिकगुधाम माधवो मधुसूदनाः ईश्वरो विक्रमे धन्वी मेधावी विक्रमाक्रमाः अनुप्रेषा शरणं सर्वं विश्वरेत प्रजाभवः सिद्धि सर्वातिरच्युतः वृषा कपिरे अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतेः रुद्रो बहुशिरा बभ्रु विषयोनिः शुचिस्रवाः अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपाः सर्वगा सर्वविद्वानुर्विक्षेनो जनार्दनः चतुरात्मा चतुर्व्यूह चतुर्दष्ट चतुर्भुजाः भ्राजिष्ठुर्भो अतीन्द्रियो महामायो महोत्सावाय नमः। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महातिथिः नागदेश प्रभुः श्रीमान् नामे यत्मात्मा महाधृषे महेश्वासो महीभर्ता श्रीनिवास सदां गतिः अनिरुद्धसुरानन्दो गोविन्दो गोविदां पतिः मरेतिर्दमनो हंसो सुपर्णो भुजगोत्तमः हिरण्यनाभ सुतवः पद्मनाभ प्रजापतिः अमृतु सरतिं शृङ्ग सन्नाथ सन्धिमा स्थिराः अजो दुर्मर्षणः शास्ता विश्वसात्मसुरार्यः गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः निमिषो नमिषस्रपि वाचस्पतिराय रुदारधिः अग्रणी ग्रामणे श्रीदेवाय नमः। सुप्रसादः प्रसन्नात्मा विश्वादृग् विश्वविभो संख्याता सदासातुर्जन्नुर्नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट श्रेष्ठकृच्छुचिः सिद्धार्थ सिद्ध सङ्कल्प सिद्धिदा सिद्धिसाधनाः वृषायि वृषभो विष्णु वृषपर्वा वृषोदरः वर्धनो वर्धमानः विविक्त श्रुतिसागरः सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूप शिपिविष्टप्रकाशनः पूजास्तेषु दुतिधर प्रकाशात्म प्रतापनः हृदयस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्करद्युति अमृतांशुर्भवानो शशबिन्दु सुरेश्वरः औषधं जगतः सेतु सत्यधर्म पराक्रमाः भूतभवन्नाथ पवनो पावनो नलः कामः महीधरः अच्युत प्रथित प्राण प्राणदो वासवानदः अपावनिधिरधिष्ठानः अप्रमत्त प्रतिष्ठितः वर्त पद्मी पद्मिनिवेक्षणः पद्मनाभो रविन्दाक्ष पद्मगर्भ सवीरवि माध्वीरिद्यो वृद्धाता माचो गरुडध्वज अतुल सरभो भीम समय हरिहरि सर्वलक्षण लक्षण लक्ष्मी वासन् समितिञ्जयः। ॐ नमो भगवते वासुदेवाय नमः। भिक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह महीधरो महाभागो वेगवानमितासनः उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुः व्यवसायो व्यवस्थान संस्थान थानदो ध्रुवः परार्थी परमस्पष्टस्तुष्टपुष्टः शुभेक्षणः रामो विरामो विरजो मार्गो नेयो दासो वृतबभू सर्वज्ञ सर्वतोमुखः सुलभः सुव्रतः सिद्धः शत्रुतापनः नागो दधुमरुप्रस्थ राम नानिसूदनाः। ॐ अमर्जे धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सर्वसहो सत्य सत्यधर्मपरायणः अभिप्राय प्रियग्रजः नैकजोग्रजः अनिविड सदावंशी लोकदीक्षा नमो वदः। ॐ नमो भगवते स्वस्तिदा स्वस्ति कृत स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणः अरौ गिराचणा रक्षण सन्दौ जीवन पर्यवाचित अनन्त जननो जन्म जन्मादिर भीमो भीम पराक्रमः। ॐ नमो भगवते वासुदेवाय नमः। आधार सविता प्रपितामह यज्ञ यज्ञपतिर्यज्ञः देवकी नन्दन स्रष्टा क्षितिश पापनाशना शङ्खवृन्दं नगी चक्री सार्ङ्गदण्ड गदाधर
गदाधर रथाङ्ग पाणि रक्षक सर्वप्रहणायुध। ल अब बाँकी रहेको हातमा बाँकी रहेको तिल लिएर हात जोडौँ, सबैले नमस्कार गरौँ।
ओम ओम नमो भगवते वासुदेवाय नमः। इतिदं कीर्तनीयस्य केशवस्य महात्मना नानां सहस्रं दिव्य नाम शेषेण प्रकीर्तितं यैदं शृणुयान्नित्यं यस्यापि परिकीर्तयेत् नाशुमं प्राप्नुयात् किञ्चित् सुमुत्रेह च मानवः। वेदान्तको ब्राह्मणस्य क्षत्रिय विजयी भवेत्। बोतामै लिनु, बोतामै लिए हुन्छ।
बोतामै लिएर हात जोडौँ है, बाँकी रहेको बोतामै लिएर हात जोड्ने।
वश्य गुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनान्वितः युजेतात्मसुख शान्ति श्रीधीति स्मृतिगिरिदेवी। न क्रोधो न तमाश्चर्यं न लोभो नाशुभा मतिः भवन्ति कृत पुण्यानां भक्तानां पुरुषोत्तमः। देवचन्द्रार्क नक्षत्राकं दिशो भूर्महोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मना ससुरासुर गन्धर्वं सयक्षुरगराक्षसं जगदंश वर्तते तं कृष्णस्य सचराचरम् इन्द्रियाणि मनोबुद्धि सतं तेजोबलं धृति ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादि कर्म च वेदाः शास्त्राणि विज्ञानम् एतत् सर्वं जनार्दनं महा जनार्दन विश्वभुगभ्यः इव स्तवं भगवतो
भक्तहरूले। अनि त्यसपछि मेलैसित दायाँपट्टिबाट यहाँ अलिक साङ्ग्रो ठाउँ छ र बिस्तारै यहाँबाट आएर यहीँबाट निक्लिने ठाउँ छ। त्यही गरी हामी भागवतमा तिल चढाउनेछौँ। सबैले अब हाम्रो बन्धुहरूले भजन गाउनुहुनेछ र त्यसपछि अनि क्रमशः भजनको साथमा भागवतमा तिल चढाउनेछौँ। श्री कृष्णचन्द्र भगवानको, वासुदेव भगवानको खनाउने वासुदेवाय ओम नमो
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कीर्तन गरे मात्रै भव तरिन्छ। हरि कीर्तन गरे मात्रै भव तरिन्छ। मरिन्छ। नगरेता चौरासीमै तलै परिन्छ। व्यासी भन्छन् नारायण बोल चेतन नारायण बोल। रसनालाई फर्काएर नारायण बोल चेतन नारायण बोल। रसनालाई नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण नारायण बोल।
आँखा खोल शैतान भित्री आँखा खोल। नारायण
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
कौन कहते हैं भगवान सोते नहीं?
कौन कहते हैं भगवान सोते नहीं?
माँ यशोदा के जैसे सुलाते नहीं।
माँ यशोदा के जैसे सुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
अच्युतं केशवं कृष्ण दामोदरम्।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभम्।
कौन कहते हैं भगवान नाचते नहीं?
कौन कहते हैं भगवान नाचते नहीं?
गोपियों की
जस्तै नाच्यो मेरो मन, आकाशको तारा जस्तै नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तेरे रे, आ वृन्दावनमा कृष्णको मुरली तेरे रे।
पाऊं। काना तू आ जाना आगे फिर न जाना, काना तू आ जाना आगे फिर न जाना, तो रुका है जो सरदार हो मेरे कृष्ण कन्हैया, तो रुका है जो सरदार हो मेरे कृष्ण कन्हैया। बंसी बजाता है नाच रचाता है, वालों की साथी है गई मेरे कृष्ण कन्हैया, तो रुका है जो सरदार हो मेरे कृष्ण कन्हैया, तो रुका है जो सरदार हो मेरे कृष्ण कन्हैया, तो रुका है जो सरदार। बोले भक्तवत्सल भगवान को, आनंद कन्द भगवान को, नाच्ने वालेहरूको, ननाचिकन बस्नेहरूको, जय भन्नेहरूको, नभनिकन चुप लाग्नेहरूको।
समापन गरेपछि यहाँहरूलाई सबै वितरण गरिदिनेछौँ। त्यसैले भोलि समापन गरेपछि हामी यहाँ कायन वाचा गरिसकेपछि आजसम्म भागवतमा चढाउनु भएको सम्पूर्ण वस्त्र र यो तिल यहाँहरू सबै भक्तहरूलाई हामी भोलि बाँडिदिनेछौँ।
बोले भक्तवत्सल भगवान को।
यहाँ भागवतमा चढाएको तिल श्राद्धमा पिण्डमा अर्पण गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। मैले यहाँहरूलाई कथामा पनि
संसारको प्राणी हो, संसारको प्राणी हो, कृष्ण भजे पार तरी जाने हो। वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल। हो कि होइन? धर्म कर्म गर्नलाई नभन्नु है भोलि, धर्म कर्म गर्नलाई नभन भन्दै हान्छ कालले गोली। भजिदेऊ कृष्ण नाम माधव जोगिया। कृष्ण संसारको प्राणी हो, संसारको प्राणी हो, कृष्ण भजे पार तरी जाने हो। वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल। नमो गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। खोला चल्ल बगिरहोस् यमुनाको खोला, जिन्दगानी काम छाया मानिसको झोला। भजिदेऊ कृष्ण नाम माधव जोगिया। जाने हो वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपी फुल। हो कि होइन? गीता सीताराम गीताले सपना, गीता सीताराम गीताले सपना, भजन गाउँदै गाउँदै बित्यो जीवन, भजन गाउँदै गाउँदै बित्यो जीवन। हो कि होइन?
मुज्वलितं मया आरतिक्यं प्रदस्यामि सन्तुष्टो भव सर्वदा। चन्द्रादित्यौ तदग्नि विद्युदग्नि तथैव च तेन त्वं सर्वज्योतिषि तेन नीराजना
ओम जय जगदीश प्रभु जय जगदीश हरे।
सबैले भनौँ।
प्रभुका चरण उपासक करे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप हरे। दया करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यु हामी। ओम जय जगदीश हरे। बोले भागवत महापुराण को। असुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरि हर हौ दाता। ओम जय जगदीश हरे। जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसार सारं भवं भवानी सहितं नमामि। षष्ठात्वमेव त्वमेव विद्या द्रविणं त्वमेव देवी प्रपन्नाति हरे प्रसीद। प्रसीद विश्वेश्वरी विश्व सोमेश्वरी देवी जय
बत्तीलाई तल राखौँ, जसले प्रदक्षिणा गरौँ र प्रथमान्यासन् हते अनाकं महिमाना स्वतन्त्र चित्र पूर्वे साध्या सन्ति देवाः। या जगदम्बमाभा के गर्ने धनले तुरङ्ग गजले साम्राज्यले राजले के गर्ने परिवार प्यार धनले के काम यो देहले सारा नश्वर हुन् मनिर्दयले प्राणैरै पन्छीले आफ्ना सद्गुरु वाक्यले दिनदिनै श्री कृष्ण नै सम्झने। आफ्ना सद्गुरु वाक्यले दिनदिनै श्री राम नै सम्झने। आफ्ना सद्गुरु वाक्यले दिनदिनै श्री शङ्करै सम्झिने। अकालमा मृत्यु वरण भएका जो जो जति छन् परलोक गएका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गर्छु प्रभुमा प्रणाम, भन्दै म गर्छु हरिमा प्रणाम। यो प्राण पन्छी जब जान तयार हुन्छ तिम्रै चरण कमलको अनि आश गर्छ। यस्तै सुकर्म गर्दै तर यो बितोस् है, आखिरमा मन पनि प्रभुमै मिलोस् है, आखिरमा मन पनि हरिमै मिलोस् है। हे कृष्ण वृन्दावनको बिहारी, हे शरदको सुन्दर रूपधारी, हे विश्वव्यापी यज्ञ लगाउने कर्ता परिवारको, कर्ताका कुलपितृहरूको, सम्पूर्ण भक्तहरूको, भक्तका कुलपितृहरूको,
प्रतिचण्डम करधृतदण्डम कृतरिपुखण्डम सौख्यकरं लोकं सुखयन्तं विलसितवन्तं प्रकटितदन्तं नृत्यकरं डमरुध्वनिशङ्खम तरलवतंसम मधुरहसन्तं लोकभरम्। भज भज भूतेशम प्रकटमहेशम भैरववेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। चर्चित सिन्दूरमरणभुवि दूरम दुष्टविदूरम शीनिकरं किङ्किणि गणरावम त्रिभुवन पावम खरपरसावम पुण्यभरं करुणामय वेशम सकल सुरेशम मुक्त सुकेशम पापहरं। भज भज भूतेशम प्रकटमहेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। कलिमल संहारं मदन विहारं फणिपतिहारं शीघ्रकरं कलुषं शमयन्तं परिभृतसन्तम मत्थदृगन्धं।
लावा हातमा लिनु त। ओम मातृका देव्यै नमो नमः। यागच्छ याति पूजां करोमि तावत्तं सुस्थिरा भव सुप्रसन्न वरलाभ। ओम यीबाट चढाइदिनु अब मातृका देव्यै नमः। त्यहाँ गोबरको टिका राखेको ठाउँमा ओम मातृका देव्यै नमः। ल भयो। अब यहाँ वास्तु देवताको आह्वान गर्ने। ओम शिक्षादि ब्रह्म पर्यन्तम समस्त वास्तु देवता यहाँ गच्छ याति पूजां। अब त्यहाँ ग्रहको पूजा भ्यो नमः। मण्डप स्थापित सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि, स्थापयामि, पूजयामि, नमस्करोमि। पूजा गरिसकेर नमस्कारं समर्पयामि। अब ग्रहसर्व सुस्थित अवस्था सुच देशकाल दशेन मनोवाक्य कर्मेन्द्रिय व्यापार काम क्रोधादि दशादि भूतर ज्ञान ज्ञानतः कृतानां क्रियमाणानां करिष्यमाणां दशपुष्कर आहार ग्रह लघु गुरुवादि शङ्करीकरण मलिनीकरण जाति भ्रंशकरण अपात्रीकरणानां परसंसर्गगतं चिरकालाभ्यासितं बहुनां बहुविधनां सकल वचनानन्तर निरसनपूर्वक श्रीमदनादि पुरुष श्रीकृष्ण प्रीतिद्वारा श्रुति स्मृति पुराण गन्धोक्त फल प्राप्ते तथा च अस्मत्कुलः पूर्वजातनाम् अपरजातानां प्राप्त प्राप्तः शुभगतीनां समस्त पितॄणां वैकुण्ठपद प्राप्त स्वस्य अन्ते च विष्णु स्मृत्यार्थं विशेषतः श्री परमेश्वर भागवत प्रीतिद्वारा श्रीमद् भागवत पाठ पारायण तथा सावित्री सहित ब्रह्म श्री सहित बीच उमा सहित महेश्वर देवता आवरण थापना पूजन तथा च सपात। अब लक्ष्मीनारायणको पूजा गरौँ, त्यसपछि आरतीको पूजा गरौँला। ओम महापयस्नानं समर्पयामि। अब दुध चढाइसकेपछि शुद्ध जलले स्नान गरिदिने। ओम आपो असन्मातर सुन्दर नृत्यन उद्रित पपुनन्त विश्व गुंहिरी प्रव्रति देवी देवता शुचि पूजयामि। शुद्धोदक स्नानं समर्पयामि। भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। सत्यनारायण भगवानको। अब शुद्ध दही। ओम दधि क्राम आकार रसे बाजिन सुराभिनो मुखा करण पर्ण आइखरा स्तप्त पय सप्त समत भूतम मधुराभं सस्य प्रभम दद्यर्पितं मया देव स्नानाय प्रतिगृह्यतां। दधि स्नानं समर्पयामि। भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। दही चढाइदिउँ। दधि स्नानान्ते फेरि पुनः शुद्धोदक स्नानं। दधि स्नानान्ते पुनः शुद्धोदक स्नानं समर्पयामि। भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। अब शुद्धोदक स्नानान्ते घृत स्नानं घिउ। ओम घृतं निमुच्य घृतं मस्य घृत श्रीत घृतं मस्य धाम अनुसद महावह मातया स्वाहा कृतं वृषभपक्ष। घृत स्नानान्ते शुद्धोदक स्नानं शुद्ध जल फेरि। ओम महा शुद्धोदक स्नानं समर्पयामि। भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। अब घिउ चढाइसकेको पालो आउँछ। शुद्ध जल चढाइसके घिउ चढायौँ, शुद्ध जल चढायो, अब के को पालो आयो? हो, अब म हाल्यौँ त। हो मधुवातारिता मधुश्रान्ति सिंह मातृ सन्तोषरी मधुनैत मधु सस्तु मधु पाथ्वे गुङ्रथ मधु देवरस्तन पिता मधुबान्नो वनस्पति मधु मातृ मातृ भवन्तरः। ओम महास्य धारण मात्रेण तृतीयन्ति पितामह मधुना स्थापितो देव नित्यं शोकहरो मधुस्नानं भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। अब सखर। ओम महा अपाङ् रसमुद्देश्य गुण सूर्य सन्त समाहितं मह इक्षुसार समृभूता शर्करा पुष्टिकारिका मलापारण दिव्य सनाय प्रतिगृह्यतां शर्करा स्नानं समर्पयामि। भगवान रमा सहित श्री सत्यनारायणाभ्यां नमः। शर्करा स्नानान्ते पुनः शुद्धोदक सहित श्री सत्यनारायणाभ्यां नमः। गन्धोदक स्नानं चन्दन जल मिलाएर। ओम गन्धं द्वारा दूरदर्शन नित्यं पुष्टं करिष्यन् ईश्वरीं सर्वभूतानां तामि हो पवये श्रेयं मलयाचल सम्बन्धं चन्दन गरुवासितं सलिलं देवदेवेश स्नार्थं प्रतिगृह्यतां गन्धोदकस्नानं समर्पयामि। भगवान् रमासहित श्री सत्यनारायणाभ्यां नमः। सत्यनारायण भगवानको नमः। ओम विश्वमूर्तये नमः। ओम ज्ञानगम्याय नमः। ओम श्रीकण्ठाय नमः। ओम सहस्रबाहवे नमः। ओम योगयोगिने नमः। ओम उरगाय नमः। ओम सहस्रशीर्षाय नमः। ओम सर्वरूपिणे नमः। ओम रमासहित श्री सत्यनारायणाय नमः। सर्वाङ्गं पूजयामि। नारायण नारायण नारायण। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम दीपं सन्दर्शयामि, धूपम् आघ्रापयामि। भगवान रमासहित श्री सत्यनारायणाय नमः। सत्यनारायण भगवान को, यज्ञेश्वर भगवान को। धूप दीपान्ते नैवेद्यम। अब धूपबत्ती गरेपछि नैवेद्य।
गन्धम शुद्धतरं गतिनिन्दित केशम नरतन देशम स्वच्छकशंसन मुण्डकरं भज भज भूतेशम प्रकट महेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। कठिनस्तन कुम्भं सुप्रीतं सुलभं कालीडिम्बं खड्गधरं मृतभूतपिशाचं स्फुटमृदुवाचं स्निग्धसुकाचं भक्तभरं तनुभाजितशेषं विमलसुदेशं कष्टसुरेशं प्रीतिनरं भज भज भूतेशं प्रकटमहेशं भैरववेशं कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। ललितानन चन्द्रम सुमन वितन्द्रम बोधितमन्द्रम श्रेष्ठवरं सुखिताखिल लोकम परिगत शोकम शूद्र विलोकम पुष्टिकरं वरदाभयहारम तरलिततारम शूद्र विदारम तुष्टिकरं भज भज भूतेशम प्रकटमहेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। सकलायुध भारम विजन विहारम शोष विशारम भ्रष्टमलं शरणागत पालम मृगमद भालम शिञ्जित कालम श्रेष्ठ बलम पदनूपुर सिञ्जम त्रिनयन कञ्जम गुणिजन रञ्जन कुष्ठहरं भज।
भद्रं कर्णेभिः शृणुयाम देव
बिस्तारै है, बिस्तारै, कपडालाई ध्यान दिउँ है। ल भएन, अरू नचढाउँ, अरू भयो, छोडिदिउँ, छोडिदिउँ, नचढाउँ, बलिहाल्छ फेरि अर्कोमा मात्रै, बिचमा मात्रै बालौँ, बिचमा मात्रै है, बिचमा मात्रै।
सविरजत्राः तिरैरङ्गैस्तुष्टुवागुंसस्तानु निर्वासे मयि देवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षं
आफ्नो कपडालाई ध्यान दिउँ है, कपडा लामो भएर बसेको हुन्छ, कपडालाई ध्यान दिने।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्ति ब्रह्म शान्तिः सर्वं
एउटा आमाले बोकाउँ, एउटा सुनिताले बोकाउँ। आमाको हातमा भेट्यो, उता उता पर। कपुर नराख, कपुर नराख।
शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलं हरि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
भयो भयो, थोरै थोरै बालौँ, थोरै थोरै। ल यता आउँ, त्यो स्याउमाथि राख्नुहोस्।
सर्वबाधा विनिर्मुक्तो धनधान्य
ल एउटा बोकाउँ आमा, एउटा बोकाउँ
मत्प्रसादेन भविष्यति न संशयः। ॐ शुभमङ्गलं महा ॐ शुभमङ्गलम् ॐ शुभमङ्गलं महा।
आमा, एउटा बोकाउँ ल।
ॐ दीपस्थदेवाय नमः।
अनि पछि पूजा गर्ने, उहाँ राखेपछि पूजा गर्ने। आमा बोक्ने चाहिँ गरौँ, होइन अहिले जल पछि घुमाउने पछि।
लक्षणदीपाय नमः।
ल बोकाउँ आमा, एउटा बोकाउँ।
नमः।
नानी सुनिता एउटा बोक तिमी, सुनिता एउटा बोक।
माथि बत्ती बल्दा धेरै माथि नलैजाऊ, माथि कपडामा पर्छ, तलैबाट गरौँ है, माथि धेरै नलैजाऊ,
ल सुनिता, सुनिता बोक बोक बोक, बोक। ल ल ल ल उता।
धेरै माथि नलैजाऊ है।
ल अर्को पनि बालौँ, अर्को उतै बत्तीले।
जायत श्रोत्राद्वायु
मुखादग्निरजायत एतेन मोचलितं मया।
भूता
सबैले ताली बजाउँ, भक्तहरू सबैले ताली बजाउँ है त।
शरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे।
सब भाति ओम जय जगदीश हरे।
हरि बालाको तल राख हातलाई। घटनालाई हेरिदिउँ।
शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे।
भज भूतेशम प्रकट महेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। मर्दयितु सरावम प्रकटित भावम विश्वसुभावम ज्ञानपदं। रक्तांशुकजोषम परिकृतदोषम नाशितदोषम सन्मतिदं। कुटिला भ्रुकुटीकम ज्वरधननीकम विसरनधीकम प्रेम भरम। भज भज भूतेशम प्रकट महेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव। परिनिर्जित कामम विलसित वामम योगि जनाभम योगेशं। बहुमद्मपनाथम गीत सुगाथम कष्ट सुनाथम वीरेशं। कलयन्तम शेषम भृत जनदेशम नृत्य सुरेशम वीरेशं। भज भज भूतेशम प्रकट महेशम भैरव वेशम कष्टहरं। जय काल भैरव जय काल भैरव जय काल भैरव जय काल भैरव।
भव सिन्धु तरे ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक हरिका चरण उपासक सद्गति पार तरे हरे।
काशी में है, कोई कहे कैलाश। जब जब तुझे पुकारा बाबा तू था मेरे पास। तेरे बल से मैं बलवान बाबा तू मेरा भगवान। तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा, मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मेरी चिंता में यूं जागे फिर ना सोए तेरे नैना। मुझसे पहले मेरे दुख में बाबा रोए तेरे नैना। गाऊं क्या तेरा गुणगान बाबा तू मेरी मुस्कान। तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा, मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा। जब तक सर पे तेरा हाथ, दिन से उजली मेरी रात। मेरा क्या बिगड़ेगा बाबा मुझ पे तेरा आशीर्वाद। तू धन है मैं धनवान बाबा तू मेरा अभिमान। तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा, मेरे बाबा, मेरे बाबा, मेरे बाबा।
मैनू कोई दिसदा नहीं, मैं तां लाया बड़ा दिल किते लगदा नहीं। तेरे रंग दा ना मिलिया सितारा वे यारा, तेरे बिन मैं तां सारा बेरंग सजना। मनदा नहीं ये दिल तेरे लिए हर पल तेरी खैर मंगदा वे। तू जो नैना च पिलाया है, शराबी रंग लाया, तेरे इश्क च होया मैं मलंग सजना। तेरी डोरियां नूं लैके दिल दे उत्ते बह के अज उठदा है जैसे कि पतंग सजना। तू जो नैना च पिलाया है, शराबी रंग लाया, तेरे इश्क च होया मैं मलंग सजना।
इश्क पर्दों से जैसे अब निकलने लगा है, ये तो आएगा नजर सरेआम। हम दोनों के अलावा कोई और नहीं है, इश्क पन्नों पे है तेरा मेरा नाम। लख वारे छुपा ले चाहे तू, इश्क महका तू नहीं छुपना। इश्क पर्दों से जैसे अब निकलने लगा है, ये तो आएगा नजर सरेआम।
तू जो नैना च पिलाया है, शराबी रंग लाया, तेरे इश्क च होया मैं मलंग सजना। तेरी डोरियां नूं लैके दिल दे उत्ते बह के अज उठदा है जैसे कि पतंग सजना। तू जो नैना च पिलाया है, शराबी रंग लाया, तेरे इश्क च होया मैं मलंग सजना। तेरी डोरियां नूं लैके दिल दे उत्ते बह के अज उठदा है जैसे कि पतंग सजना। तेरे इश्क च होया मैं मलंग सजना।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ नै बनोस् ममता तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है।